यसै क्रममा हिजो मात्र प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल स्टारर चलचित्र पिताम्बरको टिजर आएको छ, जसले चाहिँ अहिले एकदमै तहल्का मचाएको छ। एक्सन प्रधान फिल्म छ यो। तपाईँले यसको टिजर हेर्नुभयो त?
मैले हिजो टिजर हेरेँ, तपाईँहरूलाई पनि देखाउन चाहन्छु। तपाईँले भनिहाल्नुभयो, चाहे प्रदीप खड्का, चाहे अनमोल केसी, चाहे महानायक राजेश हमालको नरसिंहाको कुरा गरौँ, चाहे जेरीको कुरा गरौँ, चाहे प्रदीप खड्काको नयाँ फिल्मको कुरा गरौँ, त्यो फिल्महरूको चर्चालाई अलिकति छायामै पारेर फेरि नयाँ कुरा आइदियो यहाँ पिताम्बरको। पिताम्बर एउटा बहुप्रतीक्षित फिल्म बनिसक्यो, किनभने मलाई लाग्छ यो फागुनमा रिलिज हुँदैछ, चैतमा, नयाँ वर्षमा होइन।
चैतको 29 गते नयाँ वर्षमा
अब यसमा दयाहाङ राई, सौगात मल्ल, प्रदीप खड्का जस्ता लेजेन्डरी, एक हिसाबले कोही चक्लेटी नायकको रूपमा जमेको, कोही चाहिँ साँच्चै अभिनय क्षमताले थिएटरबाट तहल्का मचाएर आएका कलाकारहरूको दमदार अभिनयले अब यो ग्याङस्टार टाइपको शैलीको मुभी हो कि के हो, एकचोटि टिजर हेरौँ अनि त्यसपछि हामी केही कुरा गरौँला।
एक्सन।
अब यो पिताम्बर भन्ने फिल्म चाहिँ कृषा चौलागाई बहिनीको फेरि नयाँ प्रयत्न रहेछ। उहाँको पोहोर सालको फिल्म पनि हिट हुन्थ्यो, ऐँचो पैँचो साह्रै राम्रो थियो। त्यो फिल्मलाई चाहिँ भारतीय फिल्मले ठुलो दुर्घटनामा पार्यो, डिजास्टरमा पार्यो, हलहरूले पनि अन्याय गरे त्यतिखेर। यसपटक चाहिँ पिताम्बरले तहल्का बचाउनेछ। हेर्दाखेरि साउथ इन्डियन मुभी जस्तो पनि देखिन्छ। अहिले हुन त हास्य जनता भन्दा पनि एक्सन प्रधान मुभीमा गयो। हुन त यो पूर्णबहादुर सारङ्गी टाइपको यो रोनाधोनावाला कथाको पनि डिमान्ड छ। यहाँ चाहिँ प्रदीप खड्का एउटा ग्याङस्टार जस्तो देखिन्छन्, सौगात मल्ल अर्का ग्याङस्टार जस्तो, र दयाहाङ राई चाहिँ प्रहरी अफिसरको भूमिकामा छन्। र यहाँ भव्य किसिमको एनिमेसन लगाइएको छ, कारहरू धेरै उडाइएको छ, गोलीको शिकार धेरै भएका छन्। हामी चाहिँ हिंसाबाट शान्तिको पक्षमा जानुपर्छ भन्ने पक्षका मान्छे, तर अब यो भव्य किसिमको ट्रेलर हेरिसकेपछि के देखियो भने नेपाली फिल्ममा दर्शकहरूको आकर्षण बढाउनको लागि अनेक प्रयोग भएका छन् र यो पिताम्बरको पनि एउटा छुट्टै किसिमको कथा छ। यसमा अलिकति महाभारतका ती मन्त्रहरू पनि वाचन गरिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्ने। अनि त्यसपछि ठ्याक्कै एउटा ब्याटल महाभारतकै जस्तो सिन बनाउन खोजिएको छ। सायद यो साह्रै खर्चिलो र महत्त्वाकाङ्क्षी फिल्म हो, किनभने यसै पनि मल्टी स्टार कास्टमा ठुलो रकम खर्च हुन्छ। सौगात मल्ल त्यतिकै महँगा छन्, दयाहाङको पनि रेट उत्तिकै चर्को छ। अब प्रदीप खड्का त धेरै महँगा एक्टर मानिन्छन्, एक्ट्रेसहरू पनि महँगा छन्, फिल्म सेट लगाउनु पर्यो, अब धेरै मेहनत भएको छ। र सायद अब अर्को 82 सालको नयाँ वर्षको सूर्योदयसँगै यो फिल्मले बक्स अफिसमा तहल्का मचाउनेछ। यसको ग्रसमा नेट कलेक्सन पनि भव्य हुनेछ, सबै खाले रेकर्ड तोडिनेछन्, किनभने नेपाली फिल्महरू भटाभट बिसौँको सङ्ख्यामा बनिरहेको र त्यसले लगानी उठाउने सम्भावना रहेको भनेर अहिले टिका टिप्पणी हुँदा आशावादी हुने ठाउँ छ।
दाइ भनौँ न, पछिल्लो समय अब के भन्छ साउथका यस्तै फिल्महरू आउँछन्, मारकाट, घाँटी काट्ने यस्ता कुराहरू, जस्तो रामायणमा पनि थियो यस्ता सिनहरू होइन, र अहिले नेपाल अब पिताम्बरमा पनि त्यस्तै छ, मारकाट धेरै छ, हिंसा छ। अब यस्ता चलचित्रहरू अहिले बन्न थालेका छन् कि नेपालमा, त्यो पनि प्रदीप खड्का अब यस्तो क्यारेक्टरमा आउँदैछ।
प्रदीप खड्का पनि पहिला चक्लेटी लभर बोयको हिरोको इमेजमा थिए। उनी एक्सन प्रधान फिल्म खेल्न लागेको केही समयदेखि हो, उनी सफल पनि छन् त्यसमा।
प्रेमगीत 3 मा पनि एक्सन थियो।
प्रेमगीत 3 मा पनि एक्सन छ, उनी एक्सन पनि गर्न सक्छन् भनेर देखाइएको छ। इन्डियन महेश बाबु जस्तै उनले अभिनय गर्न खोजेका छन्, साउथको हिरो छन् नि महेश बाबु। अब अल्लु अर्जुन जस्तै त हुन अलिकति टाइम लाग्ला होइन, अब पुष्पाको अल्लु अर्जुन। मैले भन्न खोजेको कुरा के हो भने यहाँनिर अभिनय क्षमता दमदार भएका कलाकारकै छुट्टै सिक्का जम्छ, चार चाँद उनीहरूले लगाउँछन्। अब हुन त यो रामायण जस्तै बहुप्रचारित हुने पछि फ्लप हुन सक्ने भनेर पनि कतिपय पण्डितले भनेका छन्, तर छाँटकाँट त्यस्तो छैन, किनभने सौगात मल्ल र दयाहाङ राई जस्तो अभिनय क्षमताका महारथीहरूले यसमा आफ्नो मेजर भूमिका रोल निर्वाह गरिसकेपछि यो फिल्म फ्लप हुने भन्ने कुरै भएन। लगानी पक्कै उठाउँछ, तर कति उठाउँछ र कति कलेक्सन गर्छ भन्ने कुरो चाहिँ भोलि हेर्नुपर्छ। मर्निङ सोज डे फर्स्ट लुकमा, प्रथम दृष्टिमा यो टिजर भव्य छ, माइन्ड ब्लोइङ एक्सिलेन्ट छ। अब यो टिजर हेर्दाखेरि दङ्गै परियो होइन। अब ट्रेलर आउँछ कि आउँदैन मलाई थाहा छैन, आउला केही समय फिल्म रिलिज हुनुभन्दा केही अगाडि। यो 2 मिनट 2.5 मिनटको टिजर हेर्दा पनि यसले राम्रोसँग सफलता हासिल गर्ने छाँटकाट देखायो।
यसमा पिताम्बर भनेर पछि त्यहाँ सौगात मल्ल पनि आएका छन् होइन, दुईजना पिताम्बर भन्ने कुरा आयो त यहाँ, एउटा प्रदीप खड्का एउटा सौगात मल्ल। प्रदीप र सौगातमा को होला त पिताम्बर भन्ने कुरा छ।
विकास तपाईँ मात्रै हो र ऊ यहाँ अर्को भाइ पनि विकास हुनसक्छ, त्यसकारण पिताम्बर भन्ने दुईटा नाम पनि हुनसक्छ नि त। प्रदीप हुन् कि सौगात हुन् कि दुइटैको नाम जुझ्न सक्छन्।
असली पिताम्बर को हो भन्ने कुरा
हो, असली पिताम्बरको खोजी गरिएको होला। सस्पेन्स छ, सस्पेन्स, थ्रिलर, एक्सन जनराको फिल्म हो, त्यो टाइपले यसलाई प्रेजेन्ट गरिएको होला। अब त्यहाँ प्रहरी ग्याङस्टार भइसकेपछि प्रहरीको भूमिका अनिवार्य हुन्छ, तपाईँलाई थाहा छ होइन। त्यस कारणले गर्दाखेरि यो फिल्म एउटा सस्पेन्स थ्रिलर टाइपको होला म अनुमान लगाउँछु। अब यसमा हिरोइनको चाहिँ भूमिका त्यति।
यसमा उ छ दाइ, जस्तो प्रदीप खड्काको जोडीमा दिव्या रायमाझी, हाम्रो दिलीप रायमाझीको छोरी, जो एक्टरमा पनि उनकै जोडी छिन्।
ए दिव्या रायमाझी, ए अच्छा, दिलीप रायमाझी हेर्दा हेर्दै त्यस्ता चक्लेटी हिरो थिए, अब उनको छोरी नै हिरोइन हुने भनेपछि यस हाम्रा लगभग समकालीन दिलीप रायमाझीजीको पनि प्रगति चाहिँ भव्य भएछ भनौँ न। उनको छोरी नै सुपुत्री नै अब चलचित्रको एक्ट्रेस भइसकेपछि अब उनको रगतमा पनि अभिनय छ भनेर मानिदिनु पर्यो, किनभने महान कलाकार पिताको उनी छोरी हुन्। मलाई जहाँसम्म लाग्छ यो फिल्मले मर्निङ सोच डे हुने बिरुवाको चिल्लो पातको लक्षण देखाइसक्यो। यसको कलेक्सन भव्य हुनेछ। मूल कुरो भने फिल्म सक्सेसफुल भयो कि भएन भन्ने कुरो, स्टोरी आदि इत्यादि राम्रो छ भने यसले कलेक्सन राम्रो गर्छ। कलेक्सन राम्रो नगरिकन बक्स अफिसमा धमाल कमाल नमचाइकन फिल्म सफल हुँदैन। या जतिसुकै फुलझडी फुलबुट्टा लगाए पनि वाउ भने पनि जे भने पनि दर्शकहरू भने भगवान् हुन्, उनीहरूले भोलि यो फिल्मलाई कसरी मूल्याङ्कन गर्छन् र यो फिल्मले कसरी कलेक्सन गर्छ भन्ने कुरो चाहिँ प्रमुख हो। हलहरू प्याक भयो भने होइन, हाउसफुल भयो भने यसले राम्रो व्यापार गर्छ, नो प्रब्लम, त्यो हुने लक्षण देखियो।
त यो फिल्म भनौँ न, अब अघि हामीले त्यहाँ हेऱ्यौँ पनि होइन, प्रदीप खड्का, सौगात मल्ल, दयाहाङ राई तिनजना अब अहिलेका हस्तीहरू छन्। त्यसमा चाहिँ अनुप विक्रम शाही छन् त्यहाँ, उता प्रमोद अग्रहरी अब रामायणमै भिलेन थिए उनी लगायत अब हिरोइनहरू सुरक्षा पन्त छन्, दिव्या रायमाझी, अब त्यहाँ अर्को सुपुष्पा भट्ट छिन्, दिव्य देव लगायत यति धेरै कलाकार छन् कि अब यति धेरै कलाकार राख्दा कतै फिल्म गोलमाल हुने हो कि, ट्रेलर टिजर हेर्दा त बवाल छ, अब फिल्म पछि हेर्दा कतै अब धेरै कलाकारलाई राख्दा यताउता हुने हो कि भन्ने पनि।
होइन, अनुप विक्रम शाही अथवा प्रमोद अग्रहरी जो जो खेले पनि अब हजारौँ सयौँ कलाकार राखे भने त त्यो होला। हुन त तपाईँले भनेको चिन्ता र सरकारलाई पनि यहाँ विषयवस्तु बनाउनुपर्छ। जस्तो ब्रह्माले संसारको सबभन्दा राम्रो जीव अब म बनाउँछु भनेर लाग्नु भएछ, सबै जनावरबाट एक एकवटा अङ्ग काटेर बनाएको पछि ऊँट बनेछ भने जस्तै मल्टी स्टार कास्ट गरिएका आफैमा समस्या हुनसक्छ, स्टोरीमा कन्फ्युजन हुनसक्छ, स्क्रिप्ट कस्तो छ भन्ने कुरो महत्त्वपूर्ण हो। अब घोषणा त टिकटकमा माइलोडन बन्छ भनेर पनि गर्न सकिन्छ होइन, अब त्यो बन्छ बनाउनु पर्छ भनेर कमिटमेन्ट गरेर जाने हो भने बनाउन पनि सकिन्छ, राम्रो पनि होला। हाम्रो जापानको माइल दाइ उत्साहित हुनुहुन्छ, अहिले त फेरि बिग गेममा भिड्नु भएको छ, उहाँले त्यसपछि अवश्य पनि यसलाई जोड दिनुहुन्छ। मैले कुनै रेला गरेको होइन, कुनै खालको कन्ट्रोभर्सियल कुरा गर्न खोजेको होइन, तर हामी आशा गर्छौँ, भरोसा गर्छौँ विभिन्न भूमिकाबाट खुङ्खार रूपमा आएका, खास गरी रुटबाट उदाएका फिल्मी क्षेत्रका सिताराहरू, स्टारहरू दयाहाङ राई, सौगात मल्ल जस्ता कलाकारको साथमा अब कमर्सियल चटपटेदार फिल्मबाट लभर बोय वा त्यही ढङ्गको भूमिकाबाट स्थापित भएका प्रदीप खड्का वा नवनायिकाको रूपमा दिलीप रायमाझीको छोरीको रूपमा जन्मजातै अभिनय सिकेको टाइपले आएकी दिव्या रायमाझीको कुरा गरौँ, उहाँहरूको अभिनय भरपुर रूपमा मनोरञ्जनदायक हुनेछ, पूर्ण रूपमा यसले मनोरञ्जन दिनेछ।
दिव्या रायमाझी
अब शिक्षा भने त के, अब यसबाट के शिक्षा लिने? मान्छे मार्दै हिँड्ने कुरो त शिक्षा लिएर भएन होइन, ग्याङस्टार बन भन्ने कुरोको शिक्षा लिनु भएन होइन, विकृति फैलिन्छ, हिंसा फैलिन्छ। मैले भन्न खोजेको कुरा के भने यस्तो कुकर्म गर्नु हुँदैन है। ग्याङस्टारको अन्तिम नियति भनेको या त लामो समयसम्म जेल हो, आजीवन कारावास हो, या त मृत्युदण्ड नै हो, ऊ मर्छ एक दिन, दैविक दण्ड पनि हुन्छ भन्ने कहानी यसले भन्न खोजेको छ कि ग्याङस्टारलाई सर्वोच्च देखाएको छ भन्ने कुरा भोलि हेर्न बाँकी छ। त्यहाँ प्रहरी हुनाले इन्साफी कुरा पनि होला। तपाईँलाई मैले भन्न खोजेको कुरा के भने पिताम्बरको जुन ढङ्गको अहिले ट्रेलर आएको छ, टिजर आएको छ, त्यो साह्रै महँगो रेटमा बनेको फिल्म होला भनेर कल्पना गर्न सकिन्छ।
5-6 करोडको लगानी हुन्छ
5-6 करोड भनेर चान्चुने पैसा होइन, ठुलै बाजी थापेका छन् निर्माता निर्देशकले। हाम्रो निर्देशकको ए सरी कृषा अब सायद कृषा भएको फिल्ममा उनले आफ्नो सम्पूर्ण तागत खनाएर आफ्नो लगानी उनले त्यहाँ लगाउँछिन् र कृषालाई यो भाग्य मिलोस् कि पोहोर सालको जुन घाटा छ त्यसको पुर्ताल यसपालि होस्।
त्यो कृष्ण चौलागा। पक्कै पनि होस् होइन। जस्तै यसमा जुन प्रदीप खड्काको लुक्स छन् है, अब उनको एक्सनहरू दर्शकले रुचाएका छन्, अभिनयमा त उनी एकदमै राम्रो छन्, तर उनको लुक्स चाहिँ अझै राम्रो हुन सक्थ्यो, अझै स्टाइलिस देखाउन सकिन्थ्यो, लुक्समा चाहिँ अलिक कम मेहनत गरेको भनेर पनि यो चाहिँ टिका टिप्पणी भयो।
अब यो टिक्का टिप्पणी गर्नेहरूको मुख टाल्न सकिँदैन। अब मलाई धेरै ठुलो फिल्मी पण्डित बन्यो भने तैँले नेपाली फिल्म इन्डस्ट्रिजमा के योगदान गरेका छस्? त न कलाकार हो, तिमी न कुनै अभिनेता हो, न कुनै त्यस्तो चलचित्र कलाकार अथवा चलचित्र निर्माताहरूसँग जोडिएको त्यस ढङ्गको काम गरेको मान्छे हो तपाईँ भन्दैलान्। तर मलाई यति भन्नु छ कि म पनि नेपालको सिनेमा जगतलाई, मुभी इन्डस्ट्रिजलाई निकै माया गर्ने मान्छे हुँ र अहिलेको सायद चलचित्र विकास बोर्डका केही प्रावधानहरू छन् जस अन्तर्गत मैले चलचित्र विकास बोर्डको अध्यक्ष हुन अप्ठ्यारो छ, नभए ट्राई मार्दा अध्यक्षसम्म हुने मान्छे म पनि हुँ होइन। अब दिनेश डिसी दाई हुनुहुन्छ, right man in right place, उहाँलाई एकदम बधाई छ, शुभकामना छ। पहिला पहिला त मभन्दा कम फिल्म बुझ्ने मान्छे पनि फिल्म विकास बोर्डको अध्यक्ष भएर आएका छन्, त्यो ठुलो कुरो भएन होइन। म भन्छु तपाईँहरू पनि जानुहोस्, नेतृत्व गर्नुहोस्। अब यो प्रदीप खड्काको अभिनय कस्तो छ, उनी कस्तो लुक्समा आए, हेयर स्टाइल कस्तो छ, उनको चमत्कार के छ, सिक्स प्याक छ कि छैन, अलि दबङ देखिएनन्, 6 फुट छैनन्, यहाँ त्यहाँ प्रेम गीतको जस्तो देखियो भन्ने यस्ता खालको कमेन्ट गरेर भएन। यो फिल्मको कथा मूल कुरा हो। अब उनले बिजुलीका पोलै उखाल्ने, रुखै उखाल्ने अभिनय गरेका छैनन्, हनुमानगिरी गरेका छैनन् भने त्यो सौला पनि होइन। अब यहाँ त चमत्कार, मैले एउटा साउथको मुभी हेरेको थिएँ, पानी आएन भनेर पुरा गाउँले चिन्तित भएको, एउटा दबङ हिरो आयो, के भयो भन्यो, यहाँ पानी आएन भनेपछि ल हेर भनेर यसरी उसले तपाईँको भुइँ बजारेको थियो, पुरा तपाईँको तल त्यो जमिन बजारिएर त्यहाँ त बोरिङ गरे जस्तो भएछ, पानी सटटट्ट आयो के। अब एउटालाई रिस उठ्यो, उसले रुखै उखालेर हिँड्यो, बिजुलीको पोलै उखाल्छ भनेपछि त्यस खालको हावादारी सिन त पक्कै छैन होला होइन। अब छत छतमा जम्प गर्दै हिँड्ने त्यस्तो पनि छैन होला, तर जे द्वन्द्व हो पत्यार लाग्दो द्वन्द्व होला। अब साउथ मुभीको फ्लेभर त अहिले धेरै फिल्ममा छ होइन। यो विराज भट्टजीको बाह्र गाउँले पनि त्यसलाई देखायो, अनि एक्सन मुभी पनि जम्न सक्छ भन्ने कुरा पनि देखाएको हुनाले अब पिताम्बरको कथा हेर्नु छ, त्यो सबै अहिले खुलासा गऱ्यो भने त दर्शक हलसम्म जाँदैनन्। अब यो हेर्दै जाउँ के हुन्छ।
दाइ अब तपाईँले टिजर त हेर्नुभयो होइन, टिजर बवाल छ होइन। अब तर यो फिल्म नयाँ वर्षमा आउँदा यो एक्लै चाहिँ आउँदैन, यससँगै अरू फिल्म पनि आउँदैछ। अब राजेश हमालको कमब्याक फिल्म नरसिंहा पनि यही डेटमा आउनेवाला छ दाइ। अब त्यो पनि एक्सन मुभी छ। राजेश हमाल अब यो चलचित्र तपाईँले टिजर हेरिसकेपछि राजेश हमालको चलचित्र नरसिंहा आउनु अब ठिक छ कि छैन, त्यो सार्ने कि के गर्ने, त्यसै गरी विपिन कार्कीको कर्मा भन्ने फिल्म पनि यही डेटमा आउँदैछ।
अब यस्तो हो, फिल्म एकैचोटि नचलाए राम्रो, हलले विभिन्न मितिमा डेट दिँदा राम्रो, ठ्याक्कै त्यही फ्राइडे रिलिज भयो भने सङ्कट पर्छ। हुन त योभन्दा अगाडि बाह्र गाउँ, छक्का पन्जा र ज्वाइँ साहबको सम्बन्धमा मैले बोलेकै हुँ र अहिले पनि बोल्छु। अब एउटा समयको महानायक भएर अहिलेसम्म तहल्का मचाइरहनु भएका महानायक राजेश हमालको फिल्म हेर्न हामी आतुर छौँ। नरसिंहामा उहाँको एसपी एसएसपी के को रोल छ त्यो उहाँलाई फिट नै होला, राम्रै होला, नम्बर 1। नम्बर 2, जहाँसम्म अब नरसिंहा भनेको त नर र सिंह, मान्छे र सिंहको दोहोरो रूप हुन्छ त्यहाँ। अब उहाँ कस्तो हुनुहुन्छ, मान्छे रूपी सिंह भन्न खोजेको हो त्यो, त्यसमा उहाँको एउटा सिंघम टाइपको भूमिका होला होइन, सिंघम टाइपकै हो।
सिङ्गम
अब यतापट्टि हेर्ने भने तपाईँले भने जस्तै अरू थुप्रै फिल्महरू, कर्मा, ऊ विपिन कार्की पनि भस्मे डनको रूपमा आएका उनी चान्चुने छैनन्, अब उनले पनि भव्य नै अभिनय गर्छन्।
विपिन कार्की
फिल्म नजुधोस्, पिताम्बर पनि भव्य सफल होस्, यता नरसिंहले पनि व्यापक व्यापार गरोस् र कर्माले पनि लटालट व्यापार गरोस् भन्नको लागि फिल्म जुधाउनु भएन, छुट्टा छुट्टै डेटमा रिलिज गर्नु पर्यो। त्यो बेलामा भारत साउथ इन्डियन मुभीहरू, इन्डियन मुभीहरू चाहिँ नेपालमा त्यही ढङ्गका आए, ब्लकबस्टर मुभी आयो भने चाहिँ सङ्कट पर्ने देखिन्छ।
पक्कै आउलान् कुनै न कुनै।
त्यो नआओस् भनौँ न अहिलेको लागि। अब म त मन्त्री प्रधानमन्त्री भइदिया भए, सञ्चार मन्त्री भइदिया भए विदेशी फिल्मलाई कोटा प्रणालीमा लगिदिन्थेँ, एउटा सिन्डिकेटमा लगाइदिन सकिन्थ्यो, किनभने नेपालको हलले नेपाली फिल्मलाई नै प्रायोरिटी दिने हो क्या।
चाइनामा जस्तो भयो।
हो हो हो।
अब अन्तिममा दाइ होइन, जस्तो यो टिजर हेरेपछि अब राजेश हमालको कमब्याक फिल्म हो नि त, सबैलाई हेर्न आतुर छन् मान्छेहरू, कमब्याक फिल्म कस्तो होला भनेर। त्यो नजुदाइकन सार्न ठिक कि या जुदाउँदा हुन्छ?
नरसिंह, नरसिंहलाई चाहिँ कसले कसलाई सार्ने भन्ने कुरा हो। अब त्यही मितिमा चल्ने भनेपछि
किनभने यसको त टिजर आइसक्यो, त्यसको त अहिलेसम्म केही पनि आएको छैन।
होइन, यस्तो कि हामीले यहाँबाट तानाशाही लाद्न सक्दैनौँ, उहाँहरूको आफ्नो अटोनोमसको कुरा पनि हुन्छ। मेरो विचारमा यो तिनै पक्षले, नरसिंह, कर्मा र पीताम्बर, यो तिन पक्ष बसेर, निर्माता निर्देशक बसेर
सम्भवतः कर्मा चाहिँ नआउन सक्छ दाइ, त्यो सुटिङ चलिरहेको छ।
छलफल गरेर डेट बेग्ला बेग्लै ढङ्गले सार्न सकिन्छ। अब जुध्यो भने अलिकति विडम्बना हुन्छ, कसको फिल्म हेर्ने भन्ने हुन्छ। महानायकको फिल्म पनि सुपरहिट हुनुपर्छ। राजेश हमालज्यूको नरसिंह जुध्नु भएन, छुट्टा छुट्टै डेटमा रिलिज होस्, हामी यही भन्छौँ। एक हप्ता बिराएर भयो भइकन फ्राइडे रिलिज पहिला एउटा पीताम्बर गरे भयो, त्यसपछि अर्को गरे भयो नरसिंह, त्यो राम्रो होला।
ओके दाइ, अन्तिममा छौँ। अब अन्तिममा जाँदा जाँदै चाहिँ अब यो टिजर हेरिसकेपछि अब प्रदीप खड्काले फेरि एक्सनमा चाहिँ अब तहल्का मचौलान् के गर्लान्, के लाग्छ तपाईँलाई?
मचाउन सक्छन् उनले, नयाँ ढङ्गले आफूलाई प्रमाणित गर्न सक्छन्, यो प्याराडाइम सिफ्ट गर्न सक्छन्। जस्तो भनौँ न, कतिपय नायकले यो गर्न सक्दैन, ऊ गर्न सक्दैन, शाहरुख खानले एक्सन गर्न सक्दैन भन्थे, गरेर देखाइदिए त विभिन्न फिल्ममा। अजय देवगनको पनि पहिला लभर बोयको छवि थियो, सलमान खानको पनि त्यस्तै थियो, पछि एक्सन नायकको रूपमा आए। सुरुमा आउँदा जो पनि चक्लेटी रूपमा आउँछन्, पछि अलिकति फरक जनरामा खेल्छन्। सबै मान्छे समीर भट्ट जस्तै एक्सन मुभीबाट उदाउँदैनन्। म भन्छु समीरको पनि नयाँ फिल्म आउँदै रहेछ, बलिदान, त्यसको पनि सफलताको कामना।
बलिदान
हुन त रसो दीर्घ के भयो त्यसको खासै समाचार सुन्न पाइएन, हेर्न पनि पाइएन।
ठिकै भयो दाइ, ठिकै भयो।
अब यस्तो ठिकै ठिकै भयो भन्ने कुरो त सुनियो, तर त्यसको एकिन विवरण चाहिँ तपाईँ हामी कसैलाई थाहा नभएको हुनाले त्यसलाई अहिले त्यही रूपमा हेरौँ। कसैको नायक हुने इच्छा त कमसेकम पुरा भयो भनेर हामीले बधाई दियौँ।
10 करोड कमायो भन्यो दाइ, नेपालमा 10 करोड कमायो भन्ने थियो।
के अरे
ह्रस्व दीर्घले नेपालमा 10 करोड कमायो भनेको छ निर्माण पक्षले चाहिँ।
कुन कुन हलमा चलेर होइन, त्यही त कहाँ कहाँ चलेर कमाएछ
चल्न त नेपालभरि नै चल्यो दाइ, अब 2-3 हप्ता चल्यो।
हो, 2-3 हप्ता चल्यो। त्यसो भए बधाई छ, शुभकामना छ।
हस्, thank you.
ल, thank you so much.